पठाउनलाई हाम्रो उसले लेखिसक्यो, गीता दाइले पठाइसक्यो।
कसले अरे?
बिहान सञ्चार मन्त्रीको त्यहाँ फेरि रेकर्ड भयो कि यार, फेरि म फेरि त्यस्तो बोलिदिन्छु क्या, सुनेर बस्छ फेरि एबिसीको टोलीले फेरि आए। नमस्कार भन्नु है सबैले।
नमस्कार नमस्कार।
सञ्जीवनी नारी समूह फेरि। अब यो दोस्रो लट सकियो दाइ, हेर्नुहोस् है दिदी।
होला होला यार, तिमीले ठिक भन्यौ। होइन, मैले त्यसो भन्दै त्यसै होला जस्तो भन्छु नि। हिउँ आउला जस्तो छ यार, चिट्याबाट निक्लियो भने त साँच्चै हो। आयो आयो ल।
आउँछ कि गुरुङहरू आउँछ भने
कोही पार्ने मोही पार्ने के के पार्ने चौथो लटमा आयो। भल्छ्यो कोही होला नि त, तालमा पानी भएर माथि उभिन्छ नि ग्यारेन्टी भएर।
ब्याकग्राउन्डै राम्रो भयो।
ल चार लटै हुने भयो क्या।
तामाङ 2026, मिस तामाङ पोखरा 2026 ग्रान्ड फाइनलिस्ट रहेछ होइन है।
यसो हात हल्लाइदिउँ न,
ओहो,
हात यसो हल्लाइदिउँ न, खै त हो त, अनि खै त तिमीलाई सिकाएँ।
सुन्नु दिन्छ अरे।
मिस तामाङमा त्यस्तै सिकाउँछ, उयोले सिकेर रहेछ। किस्ता किस्तामा के साह्रै झ्याउ
नयाँ गाउँ रिसोर्ट माता तलबराई आरती सेवा।
होइन यार, किस्ता किस्तामै रहेछ यार, आज अर्को किस्ता आयो।
तालबराई शान्ति आमा समूह पोखरा महानगरपालिका 6 हलनचोक है। राईघाट आमा समूह।
समाज पोखराको र्याली। कुन समाज पोखराको र्याली है। ल ल बाई बाई। ल हेलो हेलो। ल। हेरे हेरे। ल कुन समाज पोखराको हेरे झाँकी।
हिजो भोलिबल जितेर बास्केटबल जितायो भन्छ 3 गोलले।
अहिले ल नमस्ते नमस्ते।
समाज आयो समाज।
गुड 3 स्क्वायर।
ल thank you. ल thank you thank you. ल
Good 3 point.
Okay. ओहो रामचन्द्र हजुर जय कर्पा।
लिएर आएको
हजुर हिजो झोलामा थियो वहीँको भयो नि आफू। ल ओ ल thank you. ल ल ल ल खै काका खै ए ल ओके बाई। ल नमस्ते नमस्ते। ओके ल जाऊँ उतै आउनुहोस् मन आएर उतै हामी उतै गयौँ है सर। ल ओहो जाऊँ।
हार्दिक स्वागत छ, सम्मान छ, अगाडि बढिदिनु होला। भैया तामाङ सेवा समाजलाई हामी अगाडि बढिदिनु होला गर्दछौँ। उहाँहरू आफ्नो संस्कृतिलाई संस्कारलाई संरक्षण गर्न आफ्ना बाजा गाजाका साथमा नाच्दै आफ्ना गीत प्रस्तुत गर्दै आउनुभएको छ। हार्दिक स्वागत छ र हाम्रो हार्दिक सम्मान छ। सबको अगाडि बढिदिनु होला। हामीले देखिरहेका छौँ सिएबीबाट माथि सलमकोट जानका लागि त्यो मार्ग।
कुशल गुरुङजीलाई पनि यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो माझमा नयाँ गाउँ इको रिसोर्टका बहिनीहरू आउनुभएको छ, यहाँहरूलाई पनि हामी हार्दिक स्वागतसहित सम्मान व्यक्त गर्दछौँ।
नमस्ते नमस्ते।
अगाडि बढिदिनु होला। माता पाल्पा राई आरती सेवा समिति, माता पाल्पा राई आरती सेवा समूह समितिलाई हामी हार्दिक स्वागत गर्छौँ। दैनिक सन्ध्या आरती त्यहाँ हुने गरेको छ, एकचोटि आरती पनि सुनिदिनु होला। मिल्छ भने आरतीमा गएर सामेल भइदिनु होला। यो हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, अगाडि बढिदिनु होला। त्यस्तै गरी नमुना समूह पोखरा बैठकका आदरणीय दिदीबहिनीहरू
ल भाइ प्रेम भाइ कस्तो छ? ठिक छ?
ल
ठुलो समयमा ठुलो समूहका बहिनीहरू
ल।
एकता सम्पूर्ण समाज पोखराको है सोभ्याको झाँकी ल है। आहा, रुकुमबाट आउनुभएको है। जन्ती आयो जन्ती।
ऋषि सांस्कृतिक समूह, ऋषि सांस्कृतिक समूहले कौला गीतको साथमा मौरा नाट्य आउनु भएको छ।
ल नेपाल मगर सङ्घ चाउते
धर्म
चाहियो र।
फाउन्डेसन नेपाल पोखराका अभिनन्दन हामी सबैलाई गर्न चाहन्छौँ। पुगाउने खैरेनी आहा पाल्नु भएको छ। झाँकीको साथमा धेरै दाजुभाइहरू त हो नि, खाना खानलाई चरेसे थाल चाहिँदैन, केवल सालको पातको टपरी भए पुग्छ। यो आमा समूह, यो रुक्मेली समाजलाई अब ताली होइन, दुई हातको थप्पडी भए पुग्छ नि, थप्पडी बजाउनु होला सबैले प्लिज जोरदार। नवलपुर पोखरा सम्पर्क समाज, नवलपुर पोखरा सम्पर्क समाजका दिदीबहिनीहरूलाई हामी अगाडि आमन्त्रण गर्दछौँ। र यी ससाना भाइ बहिनीहरूलाई हार्दिक सम्मान छ। हामीलाई मिठो यो हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई यो मञ्चमा स्टेजमा मिठो चिया खुवाएर सहयोग गरिरहनु भएको छ। हामीलाई यो कार्यक्रमलाई सफलताको लागि प्रायोजन पनि गर्नुभएको छ। टोक्ला जो जो जहाँ जहाँ बस्नुभयो आगमन गर्ने सन्दर्भमा यो महोत्सव गरिरहेका छौँ, सडक महोत्सव। सबै सबैलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद प्रजापति दाईलाई। त्यस्तै।
उहाँले याकसहित नछाउँदै नछुँदै ल्याउनु भएको छ, अगाडि बढिदिनु होला। हर्मन टिबेटियन एसओएस स्कुलका सबै सबै साथीहरूलाई अगाडि बढिदिनु हुन गर्दछु। अब अगाडि बस्नुहुने आमा दिदी बहिनीहरू, हजुरहरू बसेको ठाउँसम्म एउटा हाम्रो यो डोमले खिचिरहेको छ, एकचोटि सबैले हात हल्लाइदिनु त, माथिबाट क्यामेराले खिचिरहेको छ, पछाडिसम्म हात हल्लाइदिनु होला एकचोटि। अब ताली घन्टाइदिनु होला सबैले, जोरदारसँग ताली बजाइदिनु होला। आजका अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई हात दिनु हुन महासचिवज्यूलाई अनुरोध गर्दै म पनि वजन।
पोखरा सडक महोत्सव 27औं संस्कृय पर्यटन महोत्सव बनेको छ। दिन अझ विशेष छ, किनकि रोजगारी सिर्जना गर्ने, स्थानीय उत्पादन तथा संस्कृतिको प्रदर्शनहरूलाई केही सम्बोधन गर्न चाहन्छु। Dear all the foreign guests who are present here, on behalf of Reban Pokhara, I warmly welcome all of you.